दबा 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 झन्डै झरेमा।
ठिकै हो। कस्तो बाटो यस्तो छ नि यहाँ झुर्लुङ्गे जाने।
उकाल उकाल मार्के दबाके मार्के दबाके। London bridge.
खोला। हेलो एभ्रिवान, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी, म र मेरो साथी जिग्री मनकुमार चाहिँ जाँदैछौँ यहाँबाट जाँते हुँदै गुप्तीसम्मको हाम्रो यात्रा, हाम्रो भाउजूलाई भेट्नु भनेर है। एकदम आजको भ्लग चाहिँ मोटो भ्लग हुनेछ, भिडियो पुरै हेरिदिनु होला, इन्जोय गर्नु होला है त। भन्दै हाम्रो यात्रा चाहिँ हामीले यहाँबाट अगाडि बढायौँ। बबाल है जङ्गल, बबाल के
यो त भूत निस्किँदैन भने यहाँ चुडेलहरू निस्किन्छ
यहाँबाट है।
यहाँदेखि।
हामी चाहिँ अहिले ठ्याक्कै फेरि मदन चोक आइपुग्यौँ है। अब हामी चाहिँ मदन चोकबाट फेरि यता छिर्छौँ। विकास त खतरा भइसकेको छ त यार। पहिले हामी यो बाटो चाहिँ यो खोलाले बगाएको छ हामीलाई, अनिल दाइ र मलाई, अनिल दाइ र मलाई बगाएको छ।
गाडी
त बिस्तारै बिस्तारै नगर्नु, मलाई थाहा छ त हौ। यो पुल यो खोलाले बगाएको छ कि हामीलाई, पहिले बब्बाले बगाएको छ। हेर त माथि जङ्गल कस्तो दामी देखेको, बब्बाल
ल ल ल खिचिरहेको
बब्बाल बाटो बनाएछ। कहाँसम्म छ यो बाटो? धानखेतीसम्म छ।
धानखेती अलिकति पछि होला।
ए ठ्याक्कै अब चाहिँ अफरोड सुरु है। अफरोड स्कुलदेखि चाहिँ अफरोड रहेछ नि त होइन? यता यता होला हौ,
यताबाट पनि छ, यता
हो र? हामी त पहिले उताबाट हिँड्थ्यौँ नि त,
यताबाट थियो भने पहिला
होइन नि हौ, हामी उताबाट हिँड्थ्यौँ पहिला। यो बाटो त कहाँ पुग्छ हौ? यो बाटो हिँडेको छैन फेरि अहिलेसम्म
यो बाटोले पनि भेट्छ, त्यसले पनि भेट्छ क्या।
हो नि। पहिले चाहिँ हामी त्यो बाटो हिँडेको है, यो बाटो हिँडेको छैन हौ।
खोला पारीबाट हिँडेको।
यो पुलको नाम हो अनिल पुल। के अरे धान खेती है, धान खेती
धान खेती धान खेती।
राइट now धान खेती है। अब धान खेतीबाट चाहिँ हामी लाग्छौँ माथि गुप्तीतर्फ।
अब यहाँ बाटो धमाधम बनिरहेछ। केही वर्ष पछाडि पिच हुन्छ यहाँनिर।
आमामा पनि पुल दामी बनाएको छ नि त नि, होइन? पुल एकदम एकदम बनेको छ। यो पहिले यो खोलामा कम त गाह्रो हुन्छ। धान खेती त बजार लाग्छ त्यो सानो हाट कहाँ लाग्छ?
यहाँनिर लाग्छ।
त्यो पर
झरेमा
त्यही त हो। होइन कहाँ लाग्छ? यो त पहिले बजार लाग्थ्यो त नि।
यहाँनिर हात राख्यो, अहिले देखाइदिन्छु अहिले
कहाँ छ उतैको रहेछ लाग्छ
यहाँनिर खाँदै। अब हामी जङ्गल प्रवेश गर्दैछौँ। एकदम यहाँ चाहिँ टाइगर,
म्याउ गर्ने टाइगर, म्याउ गर्ने टाइगर।
त्यो टाइगर यहाँ चाहिँ एकदम टाइगर पाउने जङ्गल हो यहाँ चाहिँ। तर पुच्छरमा पक्रेर बजार्दा चाहिँ म्याउ गर्ने। एकदम अहिले हामी घना जङ्गलमा प्रवेश गरिसकेका छौँ।
हामी चाहिँ अब हाम्रो दाजु अनिल दाईको घरतिर प्रवेश गऱ्यौँ। अब भाउजूलाई नभनिकन आएको छौँ होइन, अब सरप्राइज दिनु भनेर कि हामी सरप्राइज हुने थाहा छैन। ल हामी चाहिँ भाउजूलाई सरप्राइज दिनु भनेर आएको है, नभनिकन उल्टै सरप्राइज भइयो। त्यहाँबाट हाम्रो भाउजूलाई ल्याइदिएको कोसेली सोसेली छोडेर चिया सिया खाएर हामी चाहिँ यहाँबाट अब लाग्यौँ माथि खोलीटारतर्फ।
हुनुहुन्न रहेछ भाउजू।
एकदम अफरोड छ होइन, यो बाटो चाहिँ कहिले नबन्ने रहेछ भन्ने मलाई लागिरहेको छ। अनिल दाई वडा अध्यक्ष भएको चाहिँ बन्थ्यो होला।
त्यस्तो के होला भाउजू
हामी चाहिँ आइपुग्यौँ मिस्टर खोलीटार। के छ भाउजू?
यहाँ होटल थियो नि, कता पो
होटेल मान्छे यहाँ छैन। के खानुहुने हजुर?
बन्द भएको होटल? होटल बन्द भएको?
बन्द भएको होइन, अलिक बिरामी भएर तलतिर गएको छ हौ।
बिरामी भएर ए
ल हामी चाहिँ अब यहाँ खोलीटारबाट होइन नानालाई एकछिन भेट्यौँ। त्यहाँबाट चाहिँ हामी अब स्ट्रेट जाँतेतर्फ लाग्छौँ। दामी हुनेवाला छ है जाँतेको यात्रा, रात परेको छ। Let's go है। खोला जारी रहेछ है। यो लाइट चाहिँ अलिक कम्ती बल्ने हो क्या हो कि मेरो आँखाको लाइट चाहिँ कम्ती बलेको हो? अँध्यारो भइसक्यो पुरै होइन। हामी दुई सिक जाँदैछौँ अब झोर्लेङ्गे पुल निस्किँदै माथि गाविस, जाँतेको गाविस निस्किँदै खोलीटारदेखि तेर्सै तेर्सो। यहाँ त खोला छैन एउटा,
भाउजू त लडेर टाउको के फुटाउनु भएछ।
हाँस्यो भएछ। कुन समयमा आइपुगेछ लडेको समयमा
डेन्जर छ बाटो, डेन्जर।
बल्ल बल्ल ठेकेको, फेरि है भाउजू लडेको बेला ठेकिएछ
सरप्राइज दिनु भनेर आएको एउटा भाउजू अगाडिको भाउजू हुनुहुन्न रहेछ, अर्को भाउजूलाई सरप्राइज दिनुभएको, अर्को भाउजू फेरि त्यो अजय देवगन भएर टाउको फुटाएर बसिराख्नु भएको रहेछ त्यो ब्यान्डेज बाँधेर होइन।
घरमा।
अहिले हामी
हामी त आजको दिन त हामी त पनौती जस्तै भयो नि त।
अप्ठ्यारो छ बाटो
बिल्ला भनेर त छान। मोबाइल तर पकडे, मोबाइल तर पकडे।
हिँड्ने। ल बाबा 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 झन्डै झरेमा आउनु लाग्यो।
अफरोड ठ्याक्कै अब टेली खोला होइन त कट्नेमा हामी पनि दर्शक छौँ, कट्नुको लागि अगाडि बढ्दैछौँ। बाढी चाहिँ खतरा आइरहेको जस्तो छ होइन, खोला यहाँसम्म स्याउमा गरेर सुनिरहेछ। झोर्लेङ्गे पुलबाट जान्छ नि होइन,
जान्छ झोर्लुङ्गे पुलबाट।
कुदाएको छ नि मान्छेहरूले कि छैन? झोर्लेङ्गे पुलबाट लगेको छ नि बाइकहरू, अनि दिन्छ नि त लानु भन्नु खोजेको नि।
मैले लगेको दिन्छ, तर बाटो हेरौँ न कस्तो छ। पहिला लगेको हो स्कुटर, अलिक साँगुरो छ क्या त्यो, अरू जस्तो ठुलो छैन झोर्लुङ्गे।
त्यो लेटाङको झोर्लेङ्गे पुलबाट चाहिँ लगेको छौँ छोडेर।
जान्छ होला भाइ।
यो बाटोले भेट्छ होला नि झोर्लुङ्गे त।
छुट्टिन्छ,
जान्छ होला।
बाटो बनाइदिएको छ होला।
खासै छैन होला त्यस्तो। रात पर्दै गएपछि खोलाको अब आवाज त जहाँ पनि सुनिहालिन्छ नि। गरेको छ। म त्यहाँ रहेछ झुर्ने पुल त माथि।
ओ माथि देखिँदैन,
ऊ देखिरहेको छ, कसरी देखिँदैन?
देखिँदैन।
ऊ त्यो क्या त
पानी चाहिँ हेरौँ न कत्रो छ। रोका न बाइक।
पानी त तान्छ जस्तो भयो, जाँदैन है।
झुलुङ्गे पुलबाटै जान्छ अब। एकदम बाढीको अहिले यहाँनिर पुरा बाढी आइरहेको रहेछ है। यहाँनिर बाइक नजाने स्थिति भएर हामी फेरि घुराइरहेको छौँ। हामी अब झुर्लुङ्गे पुलबाट नै जाने प्रयास गरिरहेको छौँ होइन अहिले, किनभने यहाँनिर बाइकहरू आएको पाइरहेको थियौँ।
जाने ल। त्यही त मैले देखिरहेको
हामी फेरि ब्याक रिटर्न भयौँ होइन। यहाँ अब हामी हेर्छौँ कस्तो छ।
यहाँबाट हो।
हो पहिला म यहीँबाट निक्लेको हो, यहाँ रोकौँ एकछिन हेरौँ।
ओइ कहाँ हो यहाँ त होइन नि, माथितिर हो। को त यहाँबाट छ।
हामी यहाँ सोचिराखेको छौँ। दबाएको
हँ
दबाएको तल पुगिँदैन फेरि। अब हामी अन्तिममा झुर्लुङ्गे नै आइपुग्यौँ है। बाटो एकदम नाजुक छ यहाँको। यहाँको वार्ड अध्यक्षले राम्रो काम गरेन, त्यही भएर यस्तो भएको। यहाँ चाहिँ फेरि यहाँ त यस्तो पो रहेछ त।
के हो यस्तो बाटो यार? होइन कहाँ छ झोर्लुङ्गे
मलाई थाहा छ।
चाहिँ? कस्तो बाटो यस्तो जाने झोर्लुङ्गे जाने
उकाल उकाल मार्के दबाके मार्के दबाके मार्के दबाके दबाके दबाके।
लिएर
हाम्रो भाइको ड्राइभ एकदम, उहाँ भनेको अलिकति राइडर पनि हुनुहुन्छ,
ए उता छ झोर्लुङ्गे।
राइडर हुनुहुन्छ, देख्दै हुनुहुन्छ के ए राम्रै छ। यता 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 मार्के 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 दबाके दबाके दबाके।
मार्के दबाके।
होइन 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 होइन, यो तलको गाडी यो तल ऊ तलै हो, यता तल झर्ने बाटो हो। गहिरी छ है। ल हामी यता जाँते तर्फ फेरि ब्याक हामी रङ बाटो आएर फेरि हामी रिटर्न ब्याक भयौँ है। हामी रङ साइड आएछौँ। यता चाहिँ हो नि।
राख्न क्यामेरा अलिक तल।
अहिले हामी ठ्याक्कै झिर्लुङ्गे पुल आइपुग्यौँ होइन।
कति सानो हो,
सानो छ, यसलाई भाइको ड्राइभ एकदम दामी छ,
सानो भन्दा ठुलो रहेछ त नि।
ठुलै छ। ठ्याक्कै झिर्लुङ्गे पुलमा छौँ है।
मिलेन मिलेन,
अहिले हामी सेली खोलाको झिर्लुङ्गे पुलदेखि जाँतेतर्फ गइरहेको छौँ। अहिले हामी एकदम नाइटको समयमा रातिको
रात पहिले गोडा झैँ भएछ
एकदम यसलाई हेर्दाखेरि चाहिँ झ्याट्टै हेर्दा चाहिँ लन्डन ब्रिज जस्तो पनि देखिँदो रहेछ होइन, लन्डन ब्रिज।
हो। खोला त बब्बाल रहेछ नि त ठुलो। अनि हामी त मुनिबाट गएको भएर फुल च्यापिन्छ। मिलेन मिलेन यस्तो साथी हो।
हाम्रो आज मेन भाउजूलाई भेटेको पो टार्जन भएर बस्नु भएको होइन। म त कहाँ हाँसु त क्या, अनि हाँस्नु लगाएको थियो एउटा बहिनीले किन हाँस्नु भएको,
यो के तर हाँस्दैछ भनेको।
भाउजू पनि हाँस्दै हुनुहुन्थ्यो।
अँ
र हाम्रो झिर्लुङ्गे पुल
तलतिर होला। कस्तो यो होटल हो? के खाने हो? के जाने? राइट now हामी चाहिँ जाँतेको फाइन ब्याम्बो कटेजमा छौँ है। यहाँ चाहिँ यहाँबाट देखेको नजारा चाहिँ बब्बाले छ। अब खाजा खान्छौँ हामी यहाँबाट अनि कुले हुन्छौँ।